नागरिक मात्र होइन, कोही पनि नेपालको संविधानले दिएको धरातलमा उभिएर जुन जुन राजनीतिक पार्टीहरू खुलेका छन् अथवा हाम्रो प्रतिपक्ष कहाँ छ, कुन कुनामा लुकेर बसेको छ? यदि लोकतान्त्रिक प्रणाली हो भने प्रतिपक्षको स्वर सुनिनु।
सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज देश अनि अर्को कुरा, हाम्रा प्रतिनिधि पात्रहरू, हामी जस्तै महिलाहरूलाई हामीले प्रतिनिधि बनाएर त्यहाँ पठाएका छौँ, उहाँहरू के खिचडी पकाइरहनु भएको छ? आज सदनभित्र कति प्रतिशत महिलाहरू हाम्रो प्रतिनिधित्व पात्र भएर बस्नु भएको छ र आज तराईको बिहातमा, कर्णालीको ठाउँमा र विभिन्न ठाउँहरूमा महिलाहरूले शिर झुकाएर बाँच्नुपर्ने अवस्था छ। ती प्रतिनिधि हामीलाई किन चाहियो? आज लाखौँ मानिसको बिचमा एउटा युवती बलात्कृत हुन्छ अनि उसलाई मारेर उखुबारीमा फालिन्छ। आज आधुनिक युगमा पनि अपराधीलाई लुकाएर यो सरकारले के साख बचाउन खोजेको, यो प्रश्न मेरो सरकारलाई हो। यदि हामीले बोल्ने भाषा प्रष्टसँगले हामीले बोलिरहेको भाषा यो सरकारले बुझ्दैन भने हामीले अर्को के भाषा बोल्नुपर्छ? कुन भाषा बोल्नु पर्यो हामीले? र निर्मला जस्ता कैयौँ युवतीहरूले विभिन्न बहानामा ज्यान गुमाइरहनु परेको छ। निर्मला मेरो बहिनी हो र उसले न्याय पाउँदैन भने अबको 4 वर्षसम्म हामी महिलाहरू जीवित हुन्छौँ कि हुँदैन यो पनि हामीलाई भनिदिनु पर्यो। हाम्रो आत्मा मारेर यो सरकारले के गर्न खोजेको? हाम्रो भोट लिएर, हामीले दान गरेको मत लिएर आज सरकार चलाइरहेको, कस्तो प्रकारको सरकारको यो सत्ता चलाइरहेको छ? मलाई यो कुरा मैले विभिन्न कोणबाट हेरिरहेको थिएँ। हामी यति शान्तिपूर्वक तरिकाले हामीले आज हामीले दान माग्नुपर्ने दिन आयो। हाम्रो यस्तो दिन नआओस् कि हामीले हाम्रो भोट फिर्ता देऊ भन्नुपर्ने दिन नआओस्। तपाईँहरू राजी हुनुहुन्छ? अब त हामीले बुझिसकेका छौँ कि यो सरकार कति लाचार भएको छ। मेरो एउटा अर्को प्रश्न छ यो सरकारलाई, हामीलाई प्रश्न भनिदिनुहोस्, हामी जनताको न्याय ठुलो कि एउटा अपराधीलाई लुकाउनु पर्ने कुरा ठुलो छ? यो प्रश्न मेरो सरकारलाई, सरकार अभिभावक हो रे, अभिभावकसँग हामीले सडकमा आएर भिख माग्नुपर्ने न्यायको लागि यो कतिसम्म लाजास्पद कुरा होला? र यसको लागि हामीले के गर्नुपर्छ? आज त सडकमा यहाँ एकजना, दुईजना, तिनजना, चारजना, हामी लाखौँ महिलाहरू, 50 लाख महिलाहरूले टुँडिखेलमा आएर दबाब दिनु पर्यो। महिला शक्तिको बारेमा सायद थाहा छैन होला सरकारलाई। हाम्रै मत लिएर हामीमाथि अन्याय गरिरहन मिल्छ? एउटा न्यायको लागि, एउटा रक्षाको लागि हामीले न्याय माग्न नपाउने अनि कानमा तेल हालेर बस्छ यो सरकार। मैले सुनेको थिएँ यो बानेश्वरको भवनमा खसीको टाउको राखेर कुकुरको मासु बेचिन्छ भन्ने कुरा, सायद यस्तै हो जस्तो लाग्न थालेको छ मलाई। र म फेरि एउटा प्रश्न गर्छु, हाम्रो प्रतिनिधि पात्र त्यहाँ राखिदिएर समस्याको समाधान भइहाल्छ भन्ने जुन भ्रम छ नि, त्यो भ्रममा बसेका ती महिला दिदीबहिनीहरू जसले हाम्रो प्रतिनिधि गर्नुहुन्छ, उहाँहरू के चाहिँ खिचडी पकाइरहनु भएको छ र आज हामी सडकमा आउनु परेको हो? यो सदनमा उठ्ने कुरा, एउटा सङ्गठनको कुरा, कुनै पनि कुरा मिलेन भने उहाँहरू संसद अवरुद्ध गर्नुहुन्छ। यति ठुलो कुरामा आज के के हेरेर बसिरहनु भएको छ? मेरो प्रश्नै प्रश्न छ, अबको दिनमा हामीले कुन भाषा बोल्नुपर्ने हो, त्यो भाषा हामीले कि हामी आफै बोल्छौँ कि यो भाषा बोल्न नदिनका लागि हामीले मागेको माग पुरा गरिदिनुपर्छ? र निर्मला जस्ता कैयौँ देखिने र अदृश्य कैयौँ घटनाहरू पनि छन्, त्यो घटनाको सम्बोधन र अबदेखि उपरान्त हामी यसरी सडकमा आएर शान्तिपूर्वक आन्दोलन गरिरहेका छौँ आजसम्म त, भोलि यो आन्दोलनले अर्को रूप नलियोस्। Thank you.